रवि लामिछानेले भारतमा प्रधानमन्त्री मोदीदेखि गृहमन्त्री, परराष्ट्र मन्त्री सबैलाई भेट्दा नेपाली र भारतीयहरू यसरी अचम्मित। 5 दिने भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतमा गरिएको स्वागतलाई एकदमै अनौठो मानिएको छ। भारतको सत्ताधारी पार्टी भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा गएका रवि लामिछानेलाई सो पार्टीले आफ्नो कार्यालयमा नाचगान र फूलको वर्षा गरेर स्वागत गरेको थियो। उनले भारत पुग्ने बित्तिकै त्यहाँका गृहमन्त्री र परराष्ट्र मन्त्रीको साथसाथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको समाचार आएको छ। रविको भ्रमण दलमा सामेल रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले सामाजिक सञ्जाल मार्फत सो भेटको जानकारी दिएका हुन्। मोदीले सभापति लामिछानेको प्रतिनिधि मण्डलसँग सामूहिक र रवि लामिछानेसँग एक्लै एक्लै पनि भेट्ने कार्यक्रम रहेको बताइएको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा रहेका रवि लामिछानेले यसअघि नेपालको बदलिदो राजनीतिक परिदृश्य र नेपाल भारत सम्बन्धको भविष्यको बारेमा एक लेख लेखेका छन्। भारतको हिन्दुस्तान टाइम्समा प्रकाशित भएको सो लेखमा उनले नेपालमा अहिले भएको राजनीतिक परिवर्तनलाई क्रान्ति भनेका छन् भने यो रक्तपातपूर्ण क्रान्ति नभएर ब्यालेट बक्स क्रान्ति भएको बताएका छन्। त्यस्तै उनले सो लेख मार्फत नेपाल भारत सम्बन्ध सुधार्नको लागि 8वटा प्रस्तावहरू पनि राखेका छन्। ती 8 प्रस्तावको बारेमा चर्चा गर्नुभन्दा अगाडि रविको भारत भ्रमणको बारेमा आशंका र अचम्म मानिएका सामाजिक सञ्जालमा भेटिएका विभिन्न प्रतिक्रियाहरूको बारेमा छोटो चर्चा गरौं। जस्तो कि एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, रवि दाईको भारत भ्रमण भाजपा कार्यालयमा रातो कार्पेट बिछ्याएर भव्य स्वागत, विदेश मन्त्री एस जयशंकरसँगको भेट, केही त पाक्दै छैन नि नेपालको सरकारको नेतृत्व परिवर्तनका सन्दर्भमा मलाई त शंका लाग्न थाल्यो। त्यस्तै अर्का प्रयोगकर्ताले सिक्किमलाई भारतमा विलय गराउने पात्रको बारेमा लेखेका छन्। लेन्डुप दोर्जेलाई पनि रेड कार्पेट ओछ्याएर उसै गरी पर्सिन्थे अरे इन्डियनहरूले, सिक्किम भारतमा नगापुन्जेल भनेर। त्यस्तै भारतका गृहमन्त्री अमित शाहले रवि लामिछानेलाई भेटेको जानकारी सेयर गर्दै धेरै भारतीयहरूले अचम्म मान्दै प्रतिक्रिया पनि दिएका छन्। जस्तो कि एक लेख्छन्, अमित शाहले विदेशी प्रतिनिधिलाई भेट्ने काम सकेसम्म टाल्ने गर्थे, यो चाखलाग्दो विषय रहेछ भन्दै। त्यस्तै अर्काले प्रतिक्रिया दिएका छन्, प्रधानमन्त्रीले कसैलाई भेटेका छैनन्, रविले गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी नेता सबैलाई भेटिसके, के भइरहेको हो थाहा नै भएन भनेर भन्दै। त्यस्तै गृहमन्त्रीसँग भेटमा सबैले जुत्ता खोलेको विषय पनि चर्चाको विषय बनेको छ। अब हिन्दुस्तान टाइम्समा प्रकाशित आकांक्षी नेपाल र उदीयमान भारत बीचको सम्बन्धलाई कसरी पुनः जोड्न सकिन्छ भन्ने शीर्षकमा रवि लामिछानेले लेखेको लेखमा प्रस्ताव गरिएका 8वटा मुख्य प्रस्तावहरू। नम्बर 1, सीमा विवादको समाधान संवादबाट गर्नुपर्ने उनले प्रस्ताव राखेका छन्। त्यस्तै दोस्रोमा काठमाडौँ रक्सौल करिब 150 किलोमिटर रेलको प्रस्ताव गरेका छन्। त्यस्तै तेस्रो नम्बरमा पोखरा र भैरवामा निर्माण भएका अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका विभिन्न सहरहरूमा उडान गर्ने प्रस्ताव गरेका छन् भने चौथो नम्बरमा सूचना प्रविधि क्षेत्रमा विकासको लागि काठमाडौँ बेंगलुरु डिजिटल करिडोरको प्रस्ताव गरेका छन्।
त्यस्तै पाँचौं नम्बरमा भारतीय शैक्षिक तथा स्वास्थ्य संस्थाहरूको नेपालमा पनि विस्तार गर्ने प्रस्ताव गरेका छन् भने छैटौं नम्बरमा सीमा क्षेत्रमा रासायनिक मल उद्योग खोल्ने पनि उनले प्रस्ताव गरेका छन्। त्यस्तै सातौं नम्बरमा जलविद्युत र ऊर्जा बजारको लागि भारतसँग सहकार्य गर्ने प्रस्ताव गरेका छन् भने आठौं नम्बरमा दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउनको लागि खेलकुदमा पनि सहकार्य गर्नुपर्ने प्रस्ताव गरेका छन्। यसरी रवि लामिछानेले लेखेको सो लेखको बारेमा भारतीय अधिकारीहरूले प्रशंसाको साथ सेयर गरिरहेका छन् भने नेपालमा पनि त्यसको बारेमा राम्रो प्रतिक्रिया आएको छ। रवि लामिछानेलाई भारतमा गरिएको भव्य स्वागत र उनले पाएको महत्वको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसमा शङ्का गर्नुपर्ने होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
फर्किएपछि सबै साथीहरूसँग कुरा गर्छु, प्रेससँग फर्किएपछि कुरा गर्छु है त। हस्, धन्यवाद। हस्, हस्, धन्यवाद।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
तर यो फेसबुकमा सामाजिक सञ्जालमा पनि जग्गा मिची आइरहेछ नेपालले पनि, त्यो साँच्चीकै त होला नि होइन? मन्त्रीज्यूले, के अरे प्रधानमन्त्रीले पनि भन्नुभयो होइन?
होइन, प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा
सरकारसँग नेपालले भारतको सीमा मेचेको प्रमाणहरू छन्?
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
सदनमा चाहिँ प्रधानमन्त्रीले।